स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, र अहिले राजपा पार्टी के गरिरहेको छ राजीव सर?
पार्टी त जति बेला पनि कुनै पनि पार्टी तपाईँको सामूहिक हितको लागि स्थापना हुन्छ, जति बेला पनि पार्टी सामूहिक हितको लागि नै काम गरिरहेको हुन्छ।
हजुर
त्यसमा पनि राजपा एउटा तपाईँको सम्पूर्ण नेपाली जनता जुन तपाईँको अधिकारविहीन छ, अधिकारको लागि तर्पिरहेको छ, ती सबैजनाको आदेशले, त्यो सबैजनाको माइन्डेडले र नेपालको बौद्धिक वर्गको आदेशले स्थापना भएको पार्टी हो राष्ट्रिय जनता पार्टी।
हजुर हजुर हजुर
विभिन्न सानोतिनो टुक्रामा छरिएर रहेका सानोतिनो दलहरूको एउटा समूह हो र त्यो समूह यहाँ अधिकारविहीनहरूलाई अधिकार दिनलाई स्थापना भएको हो र त्यो आफ्नो स्थापनाको उद्देश्यतिर अग्रसर छ।
हजुर। र जुन समूह भन्नुभयो यसमा तपाईँको केन्द्रीय अध्यक्ष राजेन्द्र महतोजी मा एउटा किसिमको स्वार्थ देखिन्छ भन्ने पनि तपाईँकै कार्यकर्ताहरूमा आउँछ नि यो बेला बेलामा प्रश्न।
त्यस्तो के
सरकारमा जाने र यदि सरकारमा गएर मन्त्री पड्काइसकेपछि संविधान संशोधनको विषय पनि पेन्डिङमै रहँदा उहाँहरूले कुनै किसिमको चाहिँ एउटा किसिमको रस्साकसी गर्नुहुन्न जब किन?
मलाई लाग्छ तपाईँ कन्फ्युज हुनुहुन्छ।
हजुर
राष्ट्रिय जनता पार्टीको कुनै पनि नेता अहिलेसम्म सरकारमा गएको छैन।
हजुर
संविधान संशोधनको मुद्दा हामीहरूले उठाएको हो र यो हामीले 6 महिने आन्दोलन गरेर आएको हो।
हजुर
त्यो आन्दोलनमा उठाएको जुन मागहरू छ, हामीले उठाएको माग जबसम्म सम्बोधन हुँदैन तबसम्म राष्ट्रिय जनता पार्टी नेपाल त्यो सरकारमा जाने कुरै छैन, जाँदै जाँदैन।
हजुर। होइन,
त्यो तपाईँ राजेन्द्र महतोजीको कुरा गर्नुभयो,
राजीव झाजी, राजेन्द्र महतो सर धेरैचोटि मन्त्री पनि भइसक्नुभयो, स्वास्थ्य मन्त्री भएको मान्छे हो उहाँ चाहिँ।
त्यो त पहिलेको कुरा हो, अहिलेको होइन। अहिले हाम्रो उपेन्द्रजी हुनुभएको थियो, त्यो उहाँ समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ।
हजुर, होइन, मुद्दा चाहिँ उहिले अहिले भन्ने हुँदैन नि त। मुद्दा त तपाईँको 62-63 को जनआन्दोलनपछि होइन, तपाईँहरूले अब हाम्रो जुन एउटा नेपालको संविधान 2072 छ, यो भित्र हाम्रा मुद्दाहरू समेट्न सकेन भनेर तपाईँले यो संविधानलाई अलिकति पूर्ण भएको छैन भन्ने किसिमले त व्याख्या गरिराख्नु भएको छ नि राजीवजी।
हजुर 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 हजुर, त्यो संविधान पुरै मधेसी जनता र अधिकारविहीन नेपाली जनता, पहाडी आदिवासी जनजाति लगायतको जति पनि अधिकारबाट वञ्चित, शोषित, पीडित, उपेक्षित, अपहेलित, अपमानितहरू छ, ती सबैले तपाईँको यो संविधानमा आफ्नो स्वामित्व ग्रहण गर्न सकिरहेको छैन।
हजुर ए हजुर
जबसम्म यो संविधानमा आफ्नो स्वामित्व ग्रहण गर्न सकिँदैन तबसम्म यस्तो संविधानलाई पूर्ण भन्न सकिँदैन। त्यो संविधानलाई पूर्ण बनाएर सम्पूर्ण नेपाली जनतालाई स्वाभिमान हुने गरी, सबैलाई त्यो संविधानप्रति सम्मान हुने गरी, हामी संविधानै खराब छ भनेर भनेको होइन, संविधानको विभेदित
हजुर हजुर।
धाराहरू चेन्ज गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
र संशोधन गर्नुपर्छ भनेर तपाईँ अगाडि लागिराख्नु भएको छ। हो, ठिक छ। राजपा एउटा विभिन्न मोर्चाहरू, विभिन्न दलहरू एक ठाउँमा चाहिँ होइन केन्द्रित भएर राजपा बन्यो पार्टी, एउटा शक्ति चाहिँ बनाउनु भयो। अझै पनि तराईमा पार्टीहरूमा एकरूपता त देखिँदैन नि, योभन्दा पनि त महाशक्ति बन्न सक्थ्यो नि।
महाशक्ति बन्नलाई त्यो वैकल्पिक शक्ति निर्माणतिर राजपा अग्रसर नै हो।
हजुर
तपाईँको मधेसमा जति पनि सानो सानो दलहरू छरिएर रहेको थियो त्यो सबै दल एकीकरण भइसकेका छ।
हजुर
सिवाय एउटा तपाईँको त्यति बेलाको मधेसी जनअधिकार फोरमको निहित स्वार्थको कारणले त्यो यसमा समाउन सक्नुभयो, उहाँ आउन सक्नु भएन। फेरि अहिले उहाँहरू सरकारमा आउन, सरकार भन्ने राजपामा आउनलाई या राजपासँग एकीकरण गर्नलाई प्रयासरत हुनुहुन्छ।
हजुर
हामीहरू त्यो प्रयास पनि जारी नै राखेका छौँ। वैकल्पिक शक्ति निर्माण गर्ने प्रक्रियामा छौँ। त्यसमा समाजवादीसँग पनि हामी एकीकरण गर्ने प्रक्रियामा छौँ।
हजुर
त्यो हामीले आफ्नो तर्फबाट प्रयासरत नै छौँ। त्यो यदि समाजवादीसँग एकीकरण भयो भने मधेसमा एउटा दल मात्र रहन्छ र यो त्यो काङ्ग्रेस र एमालेको, काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा नेपालमै तपाईँको एउटै पार्टी यही हुन्छ।
हजुर
गत त्यो चुनावमा जुन 3% वाला थ्रेसहोल्ड थियो, त्यो थ्रेसहोल्ड कटाउन सकेन त्यो सानतिनो दलहरू।
हजुर
त्यो कुनै तपाईँको राजपामा विलय भयो, कुनै तपाईँको नेकपामा विलय भयो, कुनै काङ्ग्रेसमा विलय भयो। अहिले आएर यो चारवटा पार्टी देशमा बाँकी छ। त्यो दुईटा ठुलो दल तपाईँको माओवादी र एमाले एकीकरण हुँदा त्यो 5बाट 4 भयो। अहिले तपाईँको समाजवादी र राजपा एक हुँदा 3 हुन्छ।
हजुर।
त्यो वैकल्पिक निर्माणतिर हामी लागेकै हो। र त्यो यतातिर तपाईँको पहाडतिर पनि हाम्रो विभिन्न मोर्चाहरू, विभिन्न जातीय मोर्चा र विभिन्न सानतिनो मोर्चाहरूसँग पनि हाम्रो एकीकरण भएकै हो राजपामा।
हजुर। हजुर। र तराईमा जस्तो नेपालको जनसङ्ख्याको बढी चाहिँ एउटा नेपालीहरूको बस्ती तराईमा छ र जुन किसिमले तपाईँले एउटा क्षेत्रीय अनि राष्ट्रिय राजनीति एउटा हिमाल पहाड तराईलाई जोड्ने गरी अगाडि बढ्ने तिर लाग्ने कि नलाग्ने राजीवजी?
राजपा तपाईँको मात्र मधेसको पार्टी होइन, मात्र तराईको पार्टी होइन।
हजुर। ओके।
राजपा वैकल्पिक शक्ति निर्माणकै लागि तपाईँको लिम्बुवान खुम्बुवानहरूसँग पनि मोर्चाबन्दी गरेको हो। राजपामा अहिले पनि
हजुर।
तपाईँको मेजर मेजर कमिटीमा हाम्रो पहाडतिरको पनि साथीहरू हुनुहुन्छ र पहाडतिर पनि हाम्रो 54 जिल्लामा सङ्गठन विस्तार भइसकेको छ।
हजुर।
त्यो हामी मात्र मधेसको पार्टी र मधेस मधेस भनेर मात्र हुनेवाला छैन।
हजुर।
जब अधिकारको लागि जबसम्म तपाईँको जनकपुर अधिकारको लागि जनकपुरमा आन्दोलन हुँदा रुकुम रोल्पामा पनि आन्दोलन हुँदैन, तबसम्म यो देशमा आदिवासीले, पहाडको तपाईँको आदिवासीले, मधेसको जनजातिले या पहाडको जनजातिले या यहाँको दलितले, मुस्लिमले, मधेसीले अधिकार पाउनेवाला छैन।
ओके।
दर्द सेम नै हो, पहाडमा पनि उतिकै दर्द छ, मधेसमा पनि उतिकै दर्द छ।
हजुर।
यो देशलाई 100 जनाले यो देशलाई बन्धक बनाएर राखेका छ।
हजुर।
तपाईँ हेर्नुहोस्, यो कोइराला परिवार, यो ओली परिवार, यो माधव नेपाल परिवार कै हाली मुहाली छ जहाँ ततै जताततै। अहिले आएर त्यो प्रचण्ड परिवार यो यत्रो 17,000 मान्छेलाई मारेर आफ्नै घरको 10 जनालाई तपाईँको राष्ट्रिय सुविधा, राज्यको सुविधा दिलाइरहेछ र सँगै मरेको हाम्रै गाउँमा पनि कतिजनालाई या त माओवादीले मारेको हो या प्रहरीले मारेको हो, तिनीहरूको विचल्ती त्यस्तै छ।
प्रचण्ड परिवार। हजुर।
त्यो माओवादीद्वारा माओवादी युद्धमा, जनयुद्धमा लागेका प्रहरीद्वारा मारिएका तपाईँको शहीदहरूको विधवा अहिले आएर अरूसँग बिहे गर्नलाई बाध्य भएको छ। त्यो उदाहरण मसँग छ। तर तपाईँ हजुर, त्यो माओवादी जनयुद्धमा लागेको,
बताइदिनुहोस् के भयो त्यो यो शहीदको विषयमा कस्तो हो त? हजुर।
तपाईँको त्यो शहीद भयो र उसको विधवा अरूसँग बिहे गर्नलाई बाध्य भएको छ।
हजुर।
उसको विधवा यहाँ वेश्यावृत्ति गर्नलाई बाध्य भएको छ। तर त्यो कम्युनिस्टको नेताहरू आफू त्यो ठुलो ठुलो परिवर्तनकारी भनाउनेहरू त्यो मौज गरिरहेछ। त्यसलाई कसैले हेर्ने, त्यो शहीदको विधवालाई कसैले हेर्नेवाला छैन, उसको बुवालाई, उसको आमालाई कसैले हेर्नेवाला छैन। त्यही 17,000 मान्छेलाई अस्ति हाम्रो प्रचण्डजीले भन्नुभयो, म 17,000 होइन 5,000को जिम्मेवारी भनेर, त्यो 5,000को जिम्मेवारी उहाँले लिनुभयो।
जिम्मेवारी लिन्छु।
त्यही 5,000 परिवारको 5,000 परिवार जसलाई माओवादी जनयुद्धमा माओवादीले मारिदियो, अनि 12,000 परिवारलाई प्रहरीले मारिदियो।
हजुर।
त्यो 17,000 परिवारको मान्छेको अवस्था के छ त? न सरकारले बुझ्यो न माओवादीले बुझ्यो। त्यो बुझ्नुपर्ने हो। यो सबै अधिकारविहीनहरूको लागि जो शोषित पीडित उपेक्षितहरू छ, जसलाई माओवादीले सम्मान गरेन, जसलाई नेपाल कम्युनिस्ट पार्टीले सम्मान गरेन, जसलाई तपाईँको काङ्ग्रेसले सम्मान गरेन, ती सबैलाई राजपाले सम्मान गरिरहेको छ र राजपाले सम्मान गर्छ। यो देशमा राजपा तपाईँको सम्पूर्ण अधिकारविहीनहरूको अधिकारको लागि लडाइँ लड्छ र अधिकार स्थापित गर्छ, यो संविधानलाई पूर्ण बनाउँछ। र जबसम्म पूर्ण हुँदैन, सम्पूर्णको स्वामित्व हुने गरी त्यो संविधान बन्दैन, तबसम्म तपाईँको त्यो सरकारमा जाँदैन।
हजुर। राजीवजी, जस्तो अहिले पनि नेपालको सरकारको चाबी कम्युनिस्ट नेतृत्वहरूको हातमा छ होइन, र 10 वर्षीय जनयुद्धका सुप्रिम कमान्डर प्रचण्डज्यू त एकदम शक्तिशाली अध्यक्ष पनि हुनुहुन्छ।
र जुन तपाईँले भन्नुभयो 10 वर्ष जनयुद्धका घाउहरू अझै निको हुन सकिरहेका छैनन्, ती हाम्रै वरिपरि छन् भन्नुभयो। यो सम्बोधन हुन सकेन भने उहाँहरू आफ्नो मेन मुद्दाबाट चिप्लेकै हो त? अब राजपाले हाइज्याक गर्न प्रयास गरेको हो कि या राजनीति गर्ने प्रयास गरेको हो कि या इमान्दार भएर तपाईँले सम्बोधन गर्ने प्रयास गर्दै हुन्छ?
राजपाको स्थापना
अलिक स्पष्ट पार्नु। हजुर,
राजापाको स्थापना नै तपाईँको शोषित, पीडित, उपेक्षित, अपहेलित, अपमानितहरूलाई स्वाभिमान दिलाउनलाई भएको हो।
ओके, हजुर,
जहाँ समाजमा हामी त्यस तबकाका मान्छेहरू हेर्छौँ, ती सबैको माग र ती सबैको आवाज हामी बन्छौँ।
हजुर,
त्यसैको लागि राजाको गठन भएको हो।
ओके। र यो जति पनि त्यहाँका तराईका आवाज मात्रै नभएर सबै ठाउँका आवाजहरूलाई सम्बोधन गर्न कस्तो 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 योजना छ?
पुरै देशभरिकै म तपाईँको कम्युनिस्ट र काङ्ग्रेस त्यो सबैलाई समेटिरहेको छु। त्यो पहाडमा पनि तपाईँको छरिएर रहेको विभिन्न मोर्चाहरू थियो, ती मोर्चाहरूसँग राजपाको एकीकरण भएको हो।
हजुर।
र अहिले पनि हामीहरू प्रयासरत छौँ, पहाडको जनजातिको लागि सङ्घर्ष गरिरहेको, तपाईँको थारूको लागि सङ्घर्ष गरिरहेको, तपाईँको त्यहाँ लामाहरूको लागि सङ्घर्ष गरिरहेको, आदिवासी जनजातिहरूको लागि सङ्घर्ष गरिरहेको जुन मोर्चाहरू छ, ती सबैसँग हामीहरूको हाम्रो वार्ता चलिरहेछ, हाम्रो त्यो सहमति हुन्छ चाँडै नै।
र त्यो राजीवजी, अब तपाईँ देशलाई माया गर्ने मान्छे हो होइन, नेपाललाई माया गर्ने मान्छे हो, नेपालको स्वाभिमानलाई जोगाउनुपर्छ भन्ने पक्षमा नेपाली
हजुर, निश्चित। पहिले नेपाली हौँ, पहिले नेपाली हौँ, त्यसपछि हामी यहाँ तराईवासी र मधेसी हौँ।
मधेसी एकदमै एक्ज्याक्टली यो कुरामा म सहमत छु।
हजुर,
र लिम्पुवाधुरा, लिपुलेक र कालापानी मिचिँदा तपाईँहरू किन चुप लागेर बस्नुभएको?
हामी चुप रहेको होइन। त्यो लिपुलेक कालापानीको विषयमा तपाईँको राजा महेन्द्रले चीनसँग युद्ध गर्नको लागि एउटा एग्रिमेन्ट गरेर इन्डियालाई दिएको हो।
हजुर, ओके,
त्यो एग्रिमेन्ट पेपर निकाल्ने काम त सरकारको हो। त्यो पेपर कहाँ छ त? त्यो भाडामा दिएको हो या बेचेको हो या सित्तैमा दिएको हो या मिचेको हो। त्यसको लागि हाम्रो प्रधानमन्त्रीज्यूले पनि राजनीतिक रूपमा त्यसको समाधान खोज्नुपर्छ। त्यसको लागि उहाँले पनि भनिसक्नु भएको छ। उता पारिपट्टिको पनि इन्डियाको पनि प्रधानमन्त्रीले यो राजनीतिक विषय हो, राजनीतिक विषयमा हामीहरू बसेर छलफल गरौँ, हामी दुईतिरको आफ्नो एग्रिमेन्ट निकालौँ, त्यो एग्रिमेन्टलाई फेरि रिन्यू गर्नुपर्छ कि त्यो क्यान्सल गर्नुपर्छ, के गर्नुपर्छ, त्यो दुवैतिरको लागि भनेकै हो।
हजुर,
र हामीले आफ्नो फेसबुक स्टेटसमा पनि लेखेको हो, यो राजनीतिक मुद्दा हो, यो तपाईँको यो राजनीतिक मुद्दाको लागि यो राजनीतिक रूपमै समाधान गर्नुपर्छ। यो तपाईँको काठमाडौँ सिंहदरबार घेराउ गरेर या काठमाडौँ रोडमा स्कुलको बच्चाहरूलाई त्यो ब्यानरसहित जुलुस निकालेर त्यो समाधान हुनेवाला छैन। र यो समाधान गर्न पनि चाहिरहेको छैन तपाईँको यो सत्ताधारी नेताहरूले।
हजुर।
सत्ता र विपक्षका जुन तपाईँको काठमाडौँ केन्द्रित 100 परिवारको नेताहरू छ, त्यो पुरै मधेसी जनतालाई, पुरै नेपाली जनतालाई, पुरै तपाईँको आदिवासी जनजातिलाई सबैलाई राष्ट्रवादको नाउँमा एउटा घेरिरहेछ कि बाँधिरहेछ। त्यो वास्तवमा त्यो खोक्रो राष्ट्रवाद हो।
त्यो घेरा, हजुर, त्यो घेरालाई राष्ट्रवाद।
राष्ट्रवाद राष्ट्रवाद अनुहारमा खोजिरहेछ, त्यो राष्ट्रवाद अनुहारमा खोज्नु हुँदैन। राष्ट्रवाद तपाईँको त्यो व्यवहारमा खोज्नुपर्छ। राष्ट्रवाद तपाईँको जुन सम्पूर्णलाई समेट्नमा, सबै ठाउँको मान्छेको अधिकार दिलाउनमा राष्ट्रवाद खोज्नुपर्छ। हामीलाई पनि स्वामित्व हुने खाले, हाम्रो पनि स्वामित्व ग्रहण हुने खाले संविधान संशोधन गराएर राष्ट्रवाद खोज्नुपर्छ। हामी पनि राष्ट्रवादी हो। यो आजै तपाईँ आज मसँग कुरा गरिरहेको दिन यो लोकतन्त्रको लागि सबभन्दा पहिलो शहादत दिने तपाईँको शहीद दुर्गानन्द झाजीको आज 56औं बलिदानी दिवस हो। त्यो यही हामी जनकपुरभन्दा 10 किलोमिटर दक्षिण उहाँको घर छ जटही बोर्डर नाकामा। उहाँ राजा महेन्द्रमाथि लोकतन्त्रको लागि पम्प फाल्नु भएको थियो।
हजुर, सलाम छ मेरो उहाँलाई, राजीवजी, मेरो सलाम छ उहाँलाई, हामी सलाम गर्छौँ त्यस्ता वीर व्यक्तित्व।
त्यो लडेकै हो नि। रघुनाथ ठाकुर, शहीद दुर्गानन्द झा, लक्ष्मीनारायण झा, तपाईँको बाबा रामजन्म तिवारी, त्यो देशमा संहिताको परिकल्पना गर्ने गजेन्द्र नारायण सिंह, गणतन्त्रको परिकल्पना गर्ने तपाईँको रामराजा प्रसाद सिंह, यी सब राष्ट्रवादी थिएन त। राष्ट्रवादको परिभाषा मात्र अनुहारले त हुँदैन, व्यवहारले देखाउनु पर्छ यो देशमा। त्यो काठमाडौँमा लोकतन्त्रको लागि भारतीय नागरिक पनि तपाईँको काठमाडौँमा शहीद भएको यही देशमा उदाहरण छ।
महासचिव, हजुर, महासचिव राजीव झाज्यू, तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ, सिधै भारतसँग कुरा गर्न सक्ने हैसियत छ, कुनै समय तपाईँका नेतृत्व राजेन्द्र महतो लगायत होइन उपेन्द्र यादव ठुलो टिमै, जम्बो टिमै भारत गएको त त्यो सबै इतिहास छ नि।
हजुर
र अहिले यो जुन सिमानाको विषयमा छ, तपाईँहरू यदि केन्द्र सरकारले, नेपालको सरकारले केपी शर्मा ओलीज्यू कुनै विषयमा चुक्नु भएको छ भने तपाईँहरूले ढकढक्याउन सक्नुहुन्न?
हजुर, प्लिज पार्डन, एकचोटि फेरि भनिदिनुहोस् त।
र तपाईँहरू जसरी यो सिमानाको विषयमा छ, अब अहिले केपी शर्मा ओलीज्यूको सरकारले त्यो घेरा राखेको छ, त्यो घेरालाई तपाईँले तोड्न सक्नुहुन्न, नेतृत्व गर्न सक्नुहुन्न, भारतसँग सिधा डिल गर्न सक्नुहुन्न?
त्यो
किन हाम्रो
भारत डिल गर्नलाई राजनीतिक रूपमा डिल गर्नुपर्छ। भारतसँग हाम्रो यस्तो सम्बन्ध छ, भारतसँग जुन सम्बन्ध छ त्यो सम्बन्ध तपाईँको झगडा गर्ने सम्बन्ध छैन, हाम्रो बेटी रोटीको सम्बन्ध छ।
हजुर, ओके,
यो मेरो आफ्नै मामा गाउँ तपाईँको इन्डियामा छ।
हजुर,
म भारतको पनि हाम्रो मामा पनि सुखी रहउन्, यो बाढी आउँदा हाम्रो कोशी पनि बचोस्, हाम्रो तपाईँको त्यो बागमती पनि बचोस् र त्यही बागमतीको पानीले क्षति हुने गौरवासी पनि बचोस्, यता मधुबनीवासी पनि बचोस्, नरकटियागञ्ज पनि बचोस्, हामी चाहन्छौँ।
हजुर,
म पनि बाँचौँ र मेरो मामा पनि बाँचोस्।
हजुर,
म सम्पूर्ण तपाईँको पडोसीसँग, त्यो छिमेकीसँग सम्बन्ध राम्रो राम्रो सम्बन्ध हुनुपर्छ मैले चाहेको हो। चिनसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ, भुटानसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ, तिब्बतसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ र इन्डियासँग पनि राम्रो सम्बन्ध हुनुपर्छ।
हजुर,
यहाँ त के भएछ, त्यही राष्ट्रवादको नाउँमा ग्यास इन्डियाकै जलाउने, लुगा इन्डियाकै लगाउने, त्यो ब्रान्डेड क्रिम तपाईँको इन्डियाकै लगाउने, जो पनि त्यो पहिले ट्याग हेर्ने त्यो इन्डियाको हो कि चाइनाको हो, त्यो इन्डियन हेरेर लिने, अनि त्यो इन्डिया छोराछोरी पढाउनलाई इन्डियन एम्बेसीको तपाईँको स्कलरसिप खोज्ने, त्यो तपाईँको उपचार गराउनलाई इन्डियन एम्बेसीको माध्यमले तपाईँको दिल्लीको अपोलोमा गएर उपचार गराउने र उही ठुलो ठुलो राष्ट्रवादी कुरा गरेर त्यो फेरि भारतलाई गाली गर्ने।
हजुर, ओके, हजुर, हजुर, हजुर।
त्यो गाली त कुनै पडोसीलाई गर्नु हुँदैन। सब कुनै यदि समस्या छ भने त्यो समस्या त राजनीतिक रूपमा समाधान हुनु पर्यो।
यो माहौलको सिर्जना कसले गर्यो? तपाईँहरू त लिडर हो नि देशको।
त्यही हो। तर सत्ता जसको हातमा हुन्छ, सत्ता जसको हातमा हुन्छ त्यो डाइभर्ट गर्छ मान्छेलाई।
हजुर,
त्यो आफैले बुझ्नुपर्ने होइन। हाम्रो नेपाली जनताले त्यो, हाम्रो नेपाली जनता त एकदम सोझो जनता छ। वीर गोर्खाली तपाईँको इन्डियामा लाखौँ सैनिक छ। इन्डियामा ब्रिटिस सैनिकमा हाम्रो गोर्खाली सेना, वीर सेनाहरू छ। त्यहाँ फेरि सेनामा जानलाई त केही छैन, इन्डियामा जाने होइन, ब्रिटिस सेनामा हामी जाने होइन, तर त्यो त्यहाँ फेरि त्यसैलाई गाली गर्ने। अहिले तपाईँको लाखौँ लाख मान्छे इन्डियामा रोजगारीमा छ। यो तपाईँको प्रत्येक दिन लाखौँ मान्छे इन्डियाबाट तपाईँको यहाँ आउँछ पर्यटनको लागि। हाम्रै जनकपुरमा अहिले जहाँ बसेको छु, जानकीजीको जन्मथलो हो यो। यहाँ लाखौँ मान्छे आउँछ इन्डियाबाट तपाईँको दर्शन गर्नलाई, केही न केही किन्छ, केही न केही खान्छ।
हजुर, हजुर,
पर्यटनको रूपमा पर्यटक विदेशबाट पनि पर्यटक आउँछ। मैले हेरेको छु विदेशी पर्यटकहरूलाई यहाँ आउँछ, हाफ प्यान्ट लगाउँछ, त्यो कुनै रेस्टुरेन्टमा जान्छ, एउटा बियर खान्छ, जाने बेलामा लगाएको जुत्ता पनि बेचेर विदेश गइदिन्छ।
हजुर,
त्यस्तो पर्यटक आउँछ विदेशबाट नेपालमा। तर हामी यही नेपालबाट लाखौँको सङ्ख्यामा बाबाधाम जान्छौँ, पशुपतिनाथको दर्शन गर्नलाई उताबाट लाखौँको सङ्ख्यामा आउँछ। त्यो मोदीजी आएपछि तपाईँको मुक्तिनाथको हेर्नुहोस् कति पर्यटक, 4 गुणा बढिसकेका छ पर्यटक।
हजुर,
हामी छिमेकीसँग राम्रो सम्बन्ध राख्दा हामीले त्यहाँ जागिर पनि पाएको छौँ र त्यहाँबाट त्यहाँको मान्छेलाई हामीले जागिर पनि दिएको छौँ। प्रत्येक दिन जनकपुरमा इन्डियाबाट 1000 मान्छे आउँछ तपाईँको यहाँ मजदुरी गर्नलाई, र त्यस्तै अनुपातमा यहाँ नेपालबाट पनि उतातिर जान्छ मजदुरी या अन्य काम गर्नलाई। त्यो हाम्रो सम्बन्ध राम्रो सम्बन्ध हुनुपर्छ, असल छिमेकी हामीले बनेर देखाउनुपर्छ। यदि हाम्रो एक इन्ची पनि कसैले हाम्रो सिमाना मिच्छ भने त्यसलाई हामी छोड्नेवाला छैनौँ।
अनि ओके, एक इन्ची होइन, लिपुलेक कालापानी राजनीतिक नक्सामा राखिसक्यो भारतले।
त्यो आजको नक्सा होइन, यो आज राखेको होइन नक्सा। तपाईँ पहिलेको नक्सा हेर्नुहोस्, तपाईँसँग गुगल छ, त्यो पहिलेको नक्सामा पनि उसै त्यही थियो। अहिले खालि तपाईँको राष्ट्रवादको नाउँमा यो नयाँ नक्सा देखाइरहेछ। त्यो पुरानो नक्सा हेर्नुहोस् न गुगलमा, नेपाल गभर्मेन्टले छापेको 10 वर्ष 15 वर्ष 20 वर्ष पहिलेको नक्सा हेर्नुहोस् न कहाँ छ हाम्रो ऊ इन्डियाले।
होइन, हामीसँग राजीवजी त्यो दस्तावेज त अहिले पनि यथावत छ नि। नेपालमा विज्ञहरूले, जानकारहरूले, त्यही रक्षकहरू जो हाम्रा नेपालीहरू सीमामा हुनुहुन्छ उहाँहरूले त्यो हाम्रो भूमि हो भनिरहेका छन्। अहिले एकाएक छापामार शैलीमा भारतले आफ्नो राजनैतिक
होइन, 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 त्यो 10 वर्ष पहिलेको, 10 वर्ष पहिलेको तपाईँ, 10 वर्ष पहिलेको तपाईँ यो नक्सा हेर्नुहोस् त, आजको नक्सा र 10 वर्ष पहिलेको नक्सा हेर्नुहोस् त, के परिवर्तन भएछ त्यो नक्सामा।
हजुर
आज आएर विवाद क्रिएट गरेको छ। त्यो पहिले दस्तावेज त निकाल्नु पर्यो। चीनसँग युद्ध गर्नलाई राजा महेन्द्रले दिने त्यो पैसा लिएर दिएको हो या बहालमा दिएको हो या त्यो मिचेको हो, यो आजको त होइन।
होइन, त्यो नक्सा जुन तपाईँ नक्साको कुरा गर्दै हुनुहुन्छ त्यो हाम्रो गल्ती हो, हाम्रो भुल हो, त्यो बेलाको नेतृत्वको सबभन्दा ठुलो गल्ती हो ल मान्छौँ हामी।
त्यो हजुर
र त्यो बेला भारतले पनि आफ्नो
ठिक छ। आज आएर त्यो नक्सा त तपाईँको अहिले जुन नक्सा तपाईँको इन्डियाले छापेको छ त्यो नक्सामा मात्र तपाईँको यो जम्मू र कश्मीरको जुन ऊ भएछ, पार्ट बनेको छ, त्यसलाई परिवर्तन गरेको छ।
त्यो बेलामा हजुर
बाँकी पहिलेको हो, एज it is हो।
हजुर हेलो राजीवजी, हेलो हेलो राजीवजी, हजुर हजुर कन्टिन्यू गर्नुहोस् त।
त्यो
हजुर, र जुन अब अलिकति तपाईँले राष्ट्रियताको कुरा गर्नुभयो होइन, र एमसिसी देशका लागि घातक हो भनेर त जनताले भनिरहेका छन् नि, नेतृत्वले, तपाईँहरूले, तपाईँको पार्टीको प्रमुख अध्यक्षले किन?
हजुर हजुर, त्यो एमसिसी तपाईँको एमसिसी देशको लागि घातक होइन।
हजुर
एमसिसी लागू गर्नलाई जुन सम्झौता गर्ने हो त्यो सम्झौता बराबरीको हैसियतमा गर्नुपर्छ।
हजुर
अहिले पनि तपाईँको त्यो जर्ज डब्लु बुस त्यो अमेरिकाको राष्ट्रपति हुँदा यो एमसिसीको गठन भएको हो।
हजुर हजुर
जर्ज डब्लु बुस राष्ट्रपति हुँदा अहिले पनि त त्यहाँ विभिन्न तपाईँको विदेशी संस्थाहरूले नेपालमा त काम गरेकै हो।
अँ हजुर
एक्सन एड जस्तै तपाईँको यो एमसिसीको पनि गठन भएको हो।
हजुर
एमसिसी लागू गर्नलाई जुन अहिलेको सम्झौताहरू देखाएको छ त्यो सम्झौता प्यारलली हुनुपर्छ। यो के छ तपाईँको बिजुलीको लाइन भारत जाँदा भारतको पनि त समर्थन लिनुपर्छ। तपाईँको तार कसैको भूमिबाट त त्यसै प्रयोग गर्न सक्नुहुन्न। त्यो त्यसमा के भन्छ कि अमेरिकनै त्यो जब होल्डर हुनुपर्छ, त्यो कतै होइन। त्यसमा सम्पूर्ण हाम्रो नेपालीले जब पाउनुपर्छ र त्यो बराबरीको हैसियतमा यदि एग्रिमेन्ट भयो भने, त्यो सम्झौता भयो भने त्यो दीर्घकालीन सम्झौता हुन्छ र त्यो त्यसले देशलाई फाइदा
हजुर। र जुन तपाईँले भन्नुभयो एमसिसी यदि यो कुराहरू सच्याएन भने गलत छ होइन त?
हुन्छ।
राजपाको बुझाइ त्यही हो। यसमा तपाईँको केन्द्रीय अध्यक्ष दृढ
राजाको म भनेको छैन, राजीव झाको बुझाइ, राजीव झाको बुझाइ चाहिँ त्यो हो।
हजुर
त्यो यो यदि सम्झौताको मुद्दा यदि दुई देशको बिचमा समानताको आधारमा यदि सहमति पेपर बन्छ भने त्यो एमसिसी लागू गर्नु राम्रो हो।
हजुर हजुर
यसले यो देशलाई दीर्घकालीन फाइदा पुर्याउँछ र यो देश विकासमा मद्दत गर्छ।
हजुर। र अब जस्तो अहिले पारित गर्ने कुरामा चाहिँ एक किसिमको पार्टीभित्र पनि जो अहिले सरकारमा छ नेकपा, र पार्टीभित्र पनि दुई मत देखिन्छ होइन, र काङ्ग्रेसले पारित गर्नुपर्छ भन्ने एकहोरो मत राखिरहेको छ, सभापतिज्यू त त्यही भनिराख्नु भएको छ।
भागबन्डा खोजिरहेको छ, त्यो
हजुर
विपक्षमा जानेले त्यो भागबन्डा खोजिरहेको छ।
हजुर। भाग बन्डा किन?
त्यो भाग यसमा आफ्नो भागीदारी खोजिरहेको छ, आफ्नो ओनरसिप खोजिरहेको छ।
एमसिसी त्यति ठुलो अमाउन्ट त होइन नि।
यही देशको तपाईँको जति पनि ठुला ठुला नदीहरू छ त्यो सबै नदी बेची ल्याएको छ इन्डियाको हातले र त्यसै त्यो नदी बेच्ने त्यही त काङ्ग्रेसको सरकार, कम्युनिस्टको सरकार हुँदा यत्रो नदी बेचिलिएको हो।
हजुर। कसले बेच्यो नदीहरू?
यस्तो यस्तो तपाईँको कोशीको विषयमा सम्झौता गरेको, गण्डकीको सम्झौता, यस्तो सम्झौता गरेको छ कि हामी त्यो पानीलाई उपयोग गर्न सक्दैनौँ। अहिले नै त्यो बाँध जुन तपाईँको कोशीको बाँध सुनसरीतिर जहाँ बाँधेको छ त्यसको एक किलोमिटर तपाईँको अरू यो भित्र उत्तरतिर बाँधेको भए हाम्रो हजारौँ बिघा जग्गा तपाईँको हरियो हुन्थ्यो, त्यहाँ उब्जनी हुन्थ्यो।
हजुर हजुर
अहिले तपाईँको हजारौँ बिघा नेपालको जग्गा डुब्या छ। र पहाडको तपाईँ इन्डियातिर जानुहोस्, इन्डियामा एकदम राम्रो छ, त्यहाँ खेती हुन्छ, त्यो पानीको सदुपयोग भइरहेछ। र हाम्रो हजारौँ हजार बिघा जग्गा डुबेको छ। त्यहाँको किसान जहाँ जो जमिनदार थियो, जसको 20 बिघा 25 बिघा जग्गा थियो, त्यो सबै खत्तम भइसक्यो, त्यो पानीले डुबाइ। त्यो सम्झौता गरेको कसले? कुनै पहाडको आदिवासीले गरेको होइन, पहाडको दलित जनजातिले गरेको होइन, न मधेसको कुनै तपाईँको मधेसी लिडरले गरेको हो। त्यो कसले गरेको हो? त्यो कोइराला परिवारले गरेको हो कि तपाईँको नेपाल र प्रचण्ड लगायतको जुन शासन सत्तामा रहेको मान्छेहरू छ त्यसको परिवारले गरेको हो।
हजुर
त्यसरी नै तपाईँ कालापानी, लिपुलेक लगायतको जहाँ पनि सीमा विवादहरू छ त्यो विवादलाई देखाएर यो नेपाली जनतालाई बरल गाउने, त्यो नेपाली जनतालाई भ्रममा राख्ने काम यिनीहरूले गरिरहेको छ। यो राजनीतिक रूपमा समाधान गर्नुपर्छ।
हजुर हजुर। राजीव झाजी, अब यो एमसिसीको विषयमा तपाईँको पनि एउटा ठुलो शक्ति हो राजपा भनेको होइन, र तपाईँको अध्यक्षले भनिसक्नु भएको छ एमसिसीको विषयमा त्यति विवाद गर्नु आवश्यक छैन, जहाँसम्म हामीले बुझ्यौँ ठिक छ भन्दै हुनुहुन्छ।
हजुर हजुर,
तर भोलि निकट भविष्यमा यदि अहिले राम्रोसँग तपाईँहरूले ध्यान पुर्याउनु भएन र यसलाई यतिकै पारित गर्नुभयो भने भोलि अमेरिकन सेनाहरू त आउन सक्छ नि।
त्यसैमा त्यसको सम्झौता जुन मैले अघि नै भनिसकेँ, सम्झौता बराबरीको अधिकार बराबरीमा हुनुपर्छ।
हजुर।
त्यो बराबरीको हैसियतमा तपाईँको जबसम्म सहमति हुँदैन तबसम्म त्यो पास गर्नु हुँदैन। पास गर्नलाई समान हैसियत हुनुपर्छ, समान अधिकार हुनुपर्छ। एकलौटी अधिकार तपाईँको अमेरिकनलाई दिनु हुँदैन।
संसदमा आवाज उठाउनुहुन्छ?
हाम्रो त आवाज उठेकै हो। हामीले समानताको आधारमा सम्झौता गर्न खोजेको हो, हामीले त्यो बराबरीको अधिकार खोजेको हो। हामीले त्यसै हुबहु पास गरिदिनलाई भनेको होइन। र म सांसद पनि होइन, म सांसद हजुर
राजीवजी, तपाईँको केन्द्रीय अध्यक्ष, तपाईँको ठुलो जम्बो टिम त सांसदहरू छन् नि, उहाँहरूलाई एकमुष्ट तपाईँ महासचिव हो,
मैले तपाईँलाई के भने यो राजीव झाको आवाज हो, राजीव झा सांसद होइन। राजीव झा सांसद भएको भए म आफ्नो आवाज, म यो पार्टीमा म आफ्नो आवाज उठाउनलाई चिनिरहेको छ, म आफ्नो तर्फबाट आफ्नो तर्क दिन्छु।
पार्टीभित्र त सहमति हुन्छ, पार्टीभित्र छलफल हुन्छ होला, यी यस्ता विषयहरू, एजेन्डाहरू, राष्ट्रिय एजेन्डाहरू आउने बित्तिकै छलफल हुँदैन राजीवजी?
अहिले त्यो अहिले राजपा पनि यो निर्माण जुन उद्देश्यको लागि भएको थियो त्यो उद्देश्यतिर काम गरिरहेको छ। पार्टी आफै निर्माणको क्रममा छ।
के
निर्माणको जुन आधार छ त्यो पहिलेको दलहरू त्यो महाधिवेशन फलानु चिलानो हुन सकेका थिएन, त्यो निर्माणको क्रममा छ। त्यो छलफल पनि हुन्छ र त्यो निर्माणकै क्रममा छ, निर्माण हुँदैछ पार्टी।
हजुर, वर्तमान सरकारको कामकाजलाई लिएर केही भन्न चाहनुहुन्छ? कस्तो छ तपाईँको मूल्याङ्कन?
वर्तमान सरकारको कामको विषयमा त म के भनौँ, त्यो पुरै नेपाली जनताले बुझिरहेछ।
हजुर
जो जति विश्वास गरेर कम्युनिस्ट पार्टीलाई भोट दिएको थियो त्यो सम्पूर्ण कम्युनिस्ट पार्टीले धोका दिएको छ। अहिले तपाईँको निर्मला पन्तको हत्यारा खोज्न नसक्ने यो सरकार, यहाँ जताततै तपाईँको अराजक अवस्था छ।
हजुर।
यो स्मुथली त्यो प्रशासन चलेको छैन। यो देशलाई तपाईँको एकदम कब्जा गर्ने खाले नीति अपनाएको छ। यहाँ कहीँ कतै तपाईँको समावेशी समानुपातिक सबैलाई लत्याएको छ। यो यही अहिले तपाईँको अदालतसम्मलाई पनि आफ्नो कब्जामा लिने प्रयास गरेको छ। त्यो मैले के हेरिरहेको छु, यो सरकार तपाईँको कम्युनिस्टको सरकार सर्वहाराको सरकार भन्छ, तर कोही पनि नेता सर्वहारा छैन। यो देशलाई बाँट्ने काम तपाईँको भएको छ।
राज
यो देशमा तपाईँको झगडा लगाउने काम भएको छ।
हजुर।
यो मधेसी पहाडीको झगडा लगाउने काम भएको छ। यहाँ तपाईँको जोड्ने काम भएन, यो सरकारले जोड्नु पर्थ्यो। यहाँ म अघि नै भने मधेसको मान्छे पनि तपाईँको देश बनाउनलाई लडेको हो र पहाडको मान्छे पनि देश बनाउनलाई लडेको हो।
हजुर
त्यसमा फाटो ल्याइयो। यो यत्रो ठुलो आन्दोलन हुँदा मधेसले यत्रो ठुलो आन्दोलन गर्दा यसको मुद्दालाई सम्बोधन नगरिकन त्यो भारतीय हो, यो भारतको इसारामा गरेको हो, हाम्रै देशको प्रधानमन्त्रीले भन्नु कतै पनि उपयुक्त थिएन। हाम्रै देशको नेपाली जनता यहाँ आन्दोलनमा मर्दा यो आँप घसेको आँप झरेको त्यो भन्दा त्यो कतै उपयुक्त भएन। यत्रो ठुलो तपाईँको मानव सङ्गालोलाई माखे सङ्गालो को संज्ञा दिनु त्यो एकदम गैर मर्यादित र गैर राजनीतिक भाषा बोलेको हो र यो देशलाई बाँट्ने काम गरेको छ। यो सरकार तपाईँको यो पूर्ण रूपेण असफल छ, त्यो सफल छैन यो सरकार।
हजुर। राजीव झाजी, उखु किसानहरूको ढाडे भाँचिने गरी त्यस्तो किसिमको एउटा रणनीतिहरू अपनाइयो, तर तपाईँहरू कहाँ चुप लागेर बस्नुभयो? अहिले पनि न्याय पाउनु भएको छैन अहिले पनि।
हाम्रै पार्टीको यो राजापाको सहमहासचिवको नेतृत्व, राकेश मिश्राको नेतृत्वमा तपाईँको काठमाडौँमा उखु किसानहरूको यत्रो ठुलो आन्दोलन भयो।
हजुर
त्यो आन्दोलनमा तपाईँको यो हाम्रो क्लथ ब्याङ्क जहाँ म अहिले बसेको छु, त्यो क्लथ ब्याङ्कले सबै आन्दोलनको मा लागेको किसानहरूलाई ज्याकेट वितरण गरेका थिए। म तपाईँलाई फोटो पठाइदिन्छु एकछिन पछाडि। त्यो त्यहाँको जति पनि काठमाडौँ केन्द्रित तपाईँको माइती घरमा लामो आन्दोलन भयो।
हजुर। ज्याकेट प्रोभाइड गरेर हुँदैन नि सल्भ, त्यो क्षणिक तपाईँले एकछिनको लागि सहानुभूति जनाउनु भयो, त्यसको लागि म तारिफ गर्छु, तर उहाँहरू लुटिनु भएको छ, उहाँहरू लुटिनु भयो त्यो।
त्यसमा तपाईँको नेपाल तपाईँको कृषि मन्त्रालय र शान्ति मन्त्रालय होइन, कृषि अहिले सुरुवात भएको छ पैसा दिने, 20 करोड रुपियाँ पाएको छ। 43 करोड रुपियाँ राज्यले जुन किसानहरू हाम्रै आन्दोलनको कारणले, राजापाको आन्दोलनका कारणले अहिले 20 करोड पाएको छ र 43 करोड राज्यले जुन तपाईँको दिन्छ सहुलियत, त्यो पनि 43 करोड रुपियाँ अस्ति भर्खर निकासा भएको छ र त्यो पाइरहेको छ।
हजुर, 20 करोड पाएको छ।
हामीले 7 दिनको अल्टिमेटम दिएको छु हिजो अस्ति भर्खर, हिजो अस्ति यो 7 दिनभित्र
7 दिनभित्र यदि पुरै रकम चुक्ता गर्न सकेन भने के हुन्छ?
फेरि आन्दोलन त्यो फेरि त्यो आन्दोलन जारी हुन्छ। यसरी जसरी तपाईँको यो महिनौको आन्दोलन यत्रो शीतलहरीमा काठमाडौँको चिसोमा किसानहरू तपाईँको नाङ्गै पार, त्यो धेरै कपडा नभएर पनि एकदम सामान्य कपडा लगाएर महिनौ दिनसम्म तपाईँको त्यहाँ माइती घरमा बसेको थियो र त्यो माइती घरमा बसेर आन्दोलन गर्यो र आन्दोलनको परिणामले आज तपाईँको पश्चिमदेखि लिएर पूर्व पश्चिम र यो तपाईँको सर्लाहीको किसानहरूले गरेका थियो। हाम्रै नेतृत्वमा, हाम्रै राजापाको सहमहासचिव तपाईँको राकेश मिश्राको नेतृत्वमा भएको छ। त्यो प्रोसेसमा छ। त्यो 100 करोड रुपियाँ बाँकी थियो, त्यसमा मलाई लाग्छ तपाईँको करिब करिब 67 करोड जति पाइसकेका छ किसानहरू र अहिले फेरि बाँकीवाला यदि पाइएन भने अस्ति हामीले त्यो फेरि आन्दोलनलाई कन्टिन्यू गर्छौँ।
हजुर हजुर। राजीवजी, जस्तो अब अलि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ होइन, राजपसले चाहिँ अब कसरी अगाडि बढ्ने योजना बनाएको छ?
राजपाको सबभन्दा मेन उद्देश्य तपाईँको संविधान संशोधन हो।
ओके।
संविधान संशोधनको लागि राजपा लागेकै हो र अहिले अलिकति सकारात्मक नेपाल तपाईँको नेपाल कम्युनिस्ट पार्टीले अलिकति सकारात्मक देखाएको छ। हाम्रो अध्यक्षजी राजेन्द्र महतोजीको नाम तपाईँ कतिचोटि लिनुभयो। राजेन्द्र महतोजीले कतिचोटि संसदमै आवाज उठाइसक्नु भएको छ, यो 70,000 मान्छे मार्ने प्रचण्ड यो देशको प्रधानमन्त्री हुने, तर त्यो अधिकारको लागि आन्दोलन गरेको एउटा थारूको छोरा रेशम चौधरी जेलमा बस्ने, अहिले तपाईँको यो हत्याको आरोप लागेको तपाईँको सभामुख
रेशम चौधरीलाई छुटाउँछु त भन्नुभएको छ अस्ति तराईमै आमसभामा बोल्दै गर्दा प्रचण्डज्यूले।
यो देशमा कतिवटा सम्झौता भयो, त्यो थुप्रै सम्झौताहरू भएको छ तर लागू भएको छैन। भन्नलाई त यो सम्पूर्ण देशै दिइदिएको हो तर त्यो व्यवहारमा लागू भएको छैन। व्यवहारमा लागू हुनुपर्छ, रेशम चौधरी छुट्नुपर्छ र सम्पूर्ण अधिकारविहीन नेपाली जनताले यो देशमा यो संविधानमा आफ्नो स्वामित्व ग्रहण हुने गरी त्यो संविधान संशोधन हुनुपर्छ अनि मात्र गौरव गर्न सकिन्छ कि यो देशको नागरिक म छु। हामी दिल्लीमा जाँदा हामीलाई नेपाली नमान्ने, नेपाली नठान्ने, दिल्लीवाला बिहारी ठान्ने, अनि हामी काठमाडौँ जाँदा हामीलाई इन्डियन मान्ने, त्यो परिपाटीको अन्त हुनुपर्छ। त्यो परिपाटी जबसम्म अन्त हुँदैन, काठमाडौँले पनि मधेसीलाई नेपाली मान्नुपर्छ र दिल्लीले पनि त्यो यो बुझ्नुपर्छ कि नेपालमा मधेसी समुदाय पनि नेपाली हो भनेर त्यसको अन्त हुनुपर्छ र त्यसको अन्त तपाईँको यो राज्यले चाह्यो भने तुरुन्त भइहाल्छ।
हजुर हजुर। र राजीवजी, तपाईँले क्लोथ ब्याङ्क पनि खोल्नु भएको छ, यो कस्तो पार्टीको, यो त तपाईँको विधानैभित्र एउटा तराई विश्व पार्टीसँग सम्बन्धित छ कि या के हो यो?
विशुद्ध रूपमा सामाजिक संस्था हो। हुनेसँग हामीहरू कुनै सम्बन्धित छैन, पार्टीसँग कुनै सम्बन्धित छैन।
ओके।
हामी यो यसमा पार्टीको त्यो केही राखेको पनि छैन। विभिन्न सबै सम्पूर्ण पार्टीको मान्छेहरू यसमा हुनुहुन्छ।
ओके।
म यो संस्थाको अध्यक्ष छु। यो हुनेसँग हामी नयाँ कपडा माग्छौँ, नहुनेलाई हामी निःशुल्क दिन्छौँ।
हजुर हजुर।
यसमा हामीलाई कसैको सिफारिस चाहिएन, न तपाईँको वार्डको सिफारिस चाहियो, न नगरपालिकाको चाहियो, न प्रहरीको चाहियो, न पार्टीको चाहियो। यहाँ अफिस छ,
धनुषा मात्रै केन्द्रित गर्नु भएको छ कि तराई
यो देशभरिको लागि हो, यो देशभरिको लागि हो।
देशभरिमा धेरै राम्रो काम गर्नुभएको छ। यो धेरै राम्रो कामको सुरुवात हो। कुनै पनि मान्छे चिसोबाट मर्नु भएन।
हामीले क्लथ ब्याङ्क स्थापना गरेपछि
राजीवजी, ए कमिटमेन्ट गर्नुहोस्।
यहाँ जो जसलाई पनि यहाँ जसलाई आवश्यकता छ त्यो कपडाको, न्यानो कपडा या यो सधैँ चल्ने हो, मात्र तपाईँको गर्मी
हजुर, सिधै सम्पर्क गरे हुन्छ होइन? जसलाई पनि यदि
सिधै अफिसमा आउँदा अफिसमा आउनुपर्छ, स्वघोषणा गर्नुपर्छ कि म विपन्न छु, मलाई यो कपडाको आवश्यकता छ, त्यो छानेर यहाँबाट लान सक्नुहुन्छ। त्यो पनि ब्रान्डेड, एक रुपियाँ पनि नलिने, एक रुपियाँ पनि नलिने, निःशुल्क हुनेसँग हाम्रो एउटा स्लोगन छ, यदि तपाईँ आफ्नो दुईटा बच्चाको लागि कपडा किन्न जाँदै हुनुहुन्छ भने 3वटाको लागि किन्नुहोस्, आफ्नो बुवा आमाको लागि कपडा किन्न जानुहुन्छ भने एउटा एक्स्ट्रा किन्नुहोस्, त्यो कपडा हाम्रो संस्थालाई दान गरिदिनुहोस्।
पैसा लिएर एक निःशुल्क होइन त? हजुर
त्यो कपडा हामीलाई दान भएको कपडा, हामी कहाँ आएको कपडा त्यो आमा बुवालाई पठाउँछु जसलाई कपडा छैन, त्यो बच्चालाई पठाउँछु जसलाई तपाईँको राम्रो नयाँ लुगा छैन, त्यसलाई दिन्छु निःशुल्क, कुनै बिना सिफारिस।
हजुर हजुर, एकैछिन त्यहाँ देखाउन मिल्छ क्यामेराले?
हजुर हजुर मिल्छ। यो अहिले पनि एउटा दाता आउनु भएको छ यहाँ तपाईँको दान गर्नलाई, तपाईँ हाम्रो दातालाई हेरिरहनु भएको छ।
ओके,
यो उहाँ काव्य अस्पतालबाट आउनु भएको छ।
हजुर, ओके, thank you.
यो हाम्रो बोर्ड हो, क्लथ ब्याङ्क धनुषा, यो बोर्ड हो।
हजुर
यो जिल्ला समन्वय समितिमा छ। यहाँ 10 बजेदेखि 11 बजेदेखि 5। यो तपाईँको कम्बल छ, यो युनिसेफले हामीलाई दिएको छ कम्बल,
हजुर
कपडाहरू छ, सबै नयाँ कपडा हो। यो अफिस मात्र यहाँ त थोरै राखेको छु, अरू छ हाम्रो गोदाम जहाँ हामी कपडा राखेका छौँ। यसमा महिलाले उपयोग गर्ने तपाईँको पिरियडको बेलामा त्यो सेनेटरी पनि छ, त्यो हामी निःशुल्क बाँड्छौँ।
हजुर, महिलाहरूको लागि सेनिटरी पनि निःशुल्क बाँड्नुहुन्छ है?
यो निःशुल्क बाँड्छौँ।
ओके।
कोही यहाँ आएर यहाँ बच्चाहरूको लागि एकदम नयाँ तपाईँको ज्याकेट छ, यो ज्याकेट छ नयाँ, सबै कहीँ कुनै पनि एउटा पनि यसमा युज गरेको छैन।
यो हजुर, यसको यो कुन ठाउँमा छ ठ्याक्कै अफिस? तपाईँले डिटेलमा सम्पर्क अलिकति कसरी गर्न सक्नुहुन्छ? अहिले अब चिसो पनि छ होइन?
जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयको यो तपाईँ अगाडि हेर्नु भएको छ त्यो सिडिओ कार्यालय हो।
हजुर हजुर
सिडिओ कार्यालयको छेउमै जस्ट सँगै, यो सिडिओ कार्यालयको सँगै हाम्रो अफिस छ।
हजुर हजुर
यो तपाईँ हेरिरहनु भएको छ अहिले यहाँ, त्यो सिडिओ कार्यालय हो। सिडिओ कार्यालय र यहाँ यो जिल्ला समन्वय समिति, पहिलेको जिल्ला विकास अहिलेको जिल्ला समन्वय समितिमा हाम्रो यो अफिस छ।
हजुर
यो अफिसमा सिधै लिनलाई कोही आउन सक्छ र दिनलाई पनि आउन सक्छ।
हजुर
यसमा हाम्रो ब्याङ्क खाता छ। यो नगदी दिन चाहनेले तपाईँको यहाँ जानकी फाइनेन्समा हाम्रो खाता छ, त्यो खातामा जम्मा गर्दा पनि हुन्छ र कपडा दिनेले कपडा सिधै यहाँ जम्मा गराएर भरपाई लिँदा हुन्छ।
हजुर। र क्यामेरा आफूतिर गर्नुहोस् राजीव सर।
हजुर।
ओके। दर्शक महानुभावहरू, आजको यो विशेष लाइभ कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। हामीसँग हुनुहुन्थ्यो राजपाका केन्द्रीय महासचिव राजीव झाजी, र तपाईँले आफ्नो प्रतिक्रिया पनि पठाउन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र त्यसै गरी sbtamrakar.oisnepal@gmail.com पठाउन सक्नुहुन्छ। र ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। म एसबी ताम्राकार, त्यसै गरी राजपाका केन्द्रीय महासचिव राजीव झा, दुवैजना हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।